आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला अर्घाखाँची जिल्लाको भुमिकास्थान नगरपालिकाको वडा नम्बर 2 र 4 को सिमाना, 2 र 3 को सिमाना खाकेबेसी खोलामा छौँ। यो खाकेबेसी खोला उब्जाउ भूमि भएको क्षेत्र हो। यहाँ राम्रो खेती हुन्छ भने माथि तपाईँले देख्दै हुनुहुन्छ भुमिकास्थान नगरपालिकाको नामाकरण भएको मन्दिर। यो मन्दिरको नामबाट भुमिकास्थान नगरपालिकाको नामाकरण भएको हो। यो भुमिकास्थान मन्दिर यहाँ हरेक वर्ष भव्य रूपमा मेला लाग्ने गर्छ। भव्य रूपमा हरेक वर्ष पूजापाठ हुने गर्छ। यो भुमे मन्दिर हामीले यहाँलाई देखाइरहेका छौँ। यसै मन्दिरको नामबाट भुमिकास्थान नगरपालिकाले आफ्नो नाम पाएको हो भने यो बाटो अहिले ग्राभेल हुने चरणमा छ। यहाँ पक्की पुल बनिरहेको छ। यो भुमिकास्थान नगरपालिका वडा नम्बर 4 धारापानी साना ओवलबाट हुँदै धारापानी उपल्ला पोखरा हुँदै ढाकावाङ हुँदै गोखुङ्गा जोड्ने बाटो हो यो। तिलकराम भूषालको गाडी सम्भवतः उहाँको सन्धिखर्कबाट ढाकावाङसम्मको यात्रा गर्दैछ त्यो गाडीले। हामीले यसलाई भर्खर मात्रै भेटेका थियौँ। उहाँ तिलक भूषालले गाडी चलाइरहनु भएको छ। भने हामी यो बाटोको यात्रा गरिरहँदा, यो बाटोको हेर्दै गर्दा, यो बाटो हिँड्दै गर्दा विगतमा निकै अप्ठ्यारो बाटो हो यो, निकै साँघुरो बाटो, अहिले निकै फराकिलो भएको छ, ग्राभेल भइरहेको छ। ठेकेदार नारायण बन्जाले उहाँ समाजसेवी समेत हुनुहुन्छ, समाजसेवी ठेकेदार समेत गर्नुहुने समाजसेवी नारायण बन्जालको ठेक्का परेको छ। यहाँ यो बाटो उहाँले ग्राभेल गर्दै हुनुहुन्छ, स्तरोन्नति गर्दै हुनुहुन्छ। हामीले यहाँ तपाईँहरूलाई भुमिकास्थान नगरपालिका वडा नम्बर 3 र 2 को सङ्गम स्थल ढाकाबेसी भूमिका थानको प्रत्यक्ष अवलोकन गरिरहेका छौँ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बालबालिकाहरू पौडीमा रमाइरहेका छन्। बर्खा सुरु भइसकेको भए पनि अझै पर्याप्त पानी नपर्दा खोलामा पानी त अभावै कमै छ। त्यसै कारणले गर्दाखेरि बच्चा बच्चीहरूले पौडी बनाएर पौडीको आनन्द लिइरहेका छन्। हामीले यहाँ पनि देख्न सक्छौँ। खास गरी यो क्षेत्र मैले अघि पनि भने भुमिकास्थान नगरपालिकाको नामाकरण भएको मन्दिर भएको हुनाले यो प्रसिद्ध स्थल हो भन्ने मलाई लाग्दछ। यहाँ हरेक वर्ष सम्भवतः कुनै पूर्णिमामा यहाँ भव्य मेला लाग्ने गर्छ। मलाई ठ्याक्कै याद भएन कुन पूर्णिमा भन्ने कुरा। यहाँ हरेक वर्ष भव्य रूपमा मेला लाग्ने गर्छ। यहाँहरू पनि घुम्न चाहनुभयो भने, हेर्न चाहनुभयो भने यो स्थल, यो क्षेत्र निकै रमणीय स्थल रहेको समेत मैले यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।